आज चाहिँ मैले यो अलिक फरक खालको भिडियो लिएर आएको छु। तपाईहरुले पृष्ठभूमिमा देख्नुहुन्छ, यहाँ हामीसँग दमकल छ। यो दमकल व्यवस्थापन चाहिँ अन्यत्र हेर्दाखेरि अधिकांश पुरुषहरूले व्यवस्थापन गरेको देखिन्छ। हाम्रो रङ्गेली नगरपालिकामा यो दमकल चाहिँ हाम्रो महिला कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले व्यवस्थापन गर्नु भएको छ। कहिलेकाहीँ राति 12 बजे 1 बजे चाहिँ मलाई फोन आउँछ हैन, अनि फलाना ठाउँमा आग लागि भयो, हामी मुभ गऱ्यौँ है सर भनेर उहाँहरूले हामीलाई रिपोर्टिङ गर्नुहुन्छ र त्यो व्यवस्थापनमा आफै गएर दमकल चलाउने, यहाँबाट लिएर जानेदेखि लिएर आगो निभाउनेसम्म हाम्रो महिला कर्मचारीहरू उहाँहरू नै संलग्न हुनुहुन्छ। र उहाँहरूको लागि चाहिँ हामीले यो व्यवस्थापनको जुन ड्रेसहरू हुन्छ त्यो ड्रेसहरू पनि व्यवस्थापन गर्छौँ र उहाँहरूले चाहिँ यहाँबाट मुभ हुँदाखेरि चाहिँ करिब करिब झन्डै इन्फर्मेसन आएको 5 देखि 7 मिनटसम्म उहाँहरू निस्किसक्नुहुन्छ। उहाँहरू चाहिँ यति तयारी अवस्थामा बस्नुहुन्छ, यदि कहीँ आग लागि भयो भने एकदम ढिलोमा 7 मिनटसम्म हामी निस्किसक्छौँ, त्यो तयारी अवस्थामा रहेको हुन्छ। र अहिले 82 साल यो वैशाखदेखि यता हामीले 83 साल अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो यो रतुवामाई, त्यसपछि सुनबर्सी, अनि रङ्गेली, धनपाल, कटहरी र कानेपोखरी गरेर चाहिँ जम्मा 48वटा घरहरू निभाइसक्नु भएको छ। र त्यो गरे बापत हामीले नगरपालिकाले उहाँहरूलाई प्रोत्साहन पनि गर्छौँ। एकपटक उहाँहरूले दमकल निकालेर एउटा आगो निभाए बापत हामी दमकलको टिमलाई चाहिँ 10,000 रुपियाँ प्रोत्साहन पनि त्यो हामीले दिने व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूको यो जुन दमकलको व्यवस्थापन छ, जुन आगलागी व्यवस्थापनमा उहाँहरूले योगदान गर्नुभएको छ, त्यो योगदानको चाहिँ म भित्र हृदयबाटै सम्मान गर्दै उहाँहरूको चाहिँ यो खालको सेवा चाहिँ अझै यसरी नै प्रभावकारी ढङ्गबाट अगाडि बढिरहोस् भन्ने पनि म सम्पूर्ण टिमहरूलाई चाहिँ उहाँहरूलाई शुभकामना पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो योगदानको चाहिँ म हृदयबाटै सम्मान गर्न चाहन्छु। धन्यवाद।